सब्स्क्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि।
रेडमी नोट 6 र नोट 6 प्रोको सफलतापछि जनवरी 10 को साओमीको इभेन्टमा साओमीले चाइनामा लन्च गरेको छ नयाँ mid range phone Redmi Note 7। यो स्मार्टफोन अब मिड रेन्जको पोको F1 हुनेवाला छ। कसरी हुनेवाला छ यो जान्नको लागि तपाईले यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। अघि बढ्नभन्दा पहिला साथीहरू, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यस्तै ताजा जानकारी पाउनका लागि बेल आइकन पनि अवश्य दबाउनुहोला। नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईहरूलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। सुरु गरौँ आजको यस भिडियो रेडमी नोट 7 को स्पेसिफिकेसन्सबाट। साथीहरू, यदि यसको डिस्प्लेको कुरा गर्ने हो भने यसमा तपाईले पाउन सक्नुहुन्छ 6.3 inch IPS LCD capacitive touch screen, 1080 by 2340 pixel रिजोल्युसनको साथमा छ, 19.5:9 एस्पेक्ट रेसियो। अनि यसमा पाउन सक्नुहुन्छ तपाईले कोर्निङ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन र एउटा वाटर ड्रप नच। अनि साथीहरू, यदि यसको प्रोसेसरको कुरा गर्ने हो भने यसमा तपाईले पाउन सक्नुहुन्छ क्वालकम स्न्यापड्रागन 660 SoC processor. अनि यसमा रहेको छ अक्टाकोर CPU र एड्रेनो 512 को GPU। अनि यसमा तपाईले पाउन सक्नुहुन्छ latest Android version 9.0 Pie with MIUI 10 on the top। साथीहरू, यदि यसको र्याम र स्टोरेजको कुरा गर्ने हो भने यसमा तपाईले पाउन सक्नुहुन्छ 3GB अथवा 4GB अथवा 6GB को र्याम र 32GB अथवा 64GB को इन्टरनल स्टोरेज। अनि साथीहरू, यदि तपाईहरूले यसमा स्टोरेज बढाउन चाहनुहुन्छ भने यसमा तपाईले 256GB सम्मको माइक्रो SD card प्रयोग गर्न सक्नुहुन्छ। अनि साथीहरू, यसमा तपाईले रियर माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर देख्न सक्नुहुन्छ। यसमा साथसाथै 3.5 mm हेडफोन ज्याक पनि दिएको छ र USB type C port पनि दिएको छ। साथीहरू, यदि यसको क्यामेराको कुरा गर्ने हो भने यसमा तपाईले पाउन सक्नुहुन्छ डुअल रियर क्यामेरा सेटअप, जसमध्ये पहिलो क्यामेरा रहेको छ 48 मेगापिक्सलको Samsung gyro electronic image stabilization EIS 1.8 एपार्चरको साथमा छ। अनि अर्को क्यामेरा रहेको छ 5 मेगापिक्सलको 2.4 एपार्चरको साथमा छ डेप्थ सेन्सर। अनि यसमा पाउन सकिन्छ 13 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा। साथीहरू, यदि यसको ब्याट्रीको कुरा गर्ने हो भने यसमा तपाईले पाउन सक्नुहुन्छ नन रिमुभेबल लाइपो 4000 mAh को एकदमै पावरफुल ब्याट्री। साथमा पाउन सक्नुहुन्छ 18 watt fast battery charging, quick charge 4.0 को सपोर्ट। अनि साथीहरू, रेडमी नोट 7 ब्लू, ब्ल्याक र ट्विलाइट गोल्ड गरी तीनवटा कलरको साथमा पाउन सक्नुहुन्छ। साथीहरू, यदि यसको प्राइसको कुरा गर्ने हो भने यो स्मार्टफोन तपाईले तीनवटा भेरिएन्ट्समा पाउन सक्नुहुन्छ, जुन चाहिँ यसको पहिलो भेरिएन्ट हुनेछ 3GB RAM अथवा 32GB internal storage, जसलाई चाइनामा 999 युआन पर्न जान्छ भने यसको नेपाली मूल्य हुनेछ 16,000 देखि 17,000 को बिचमा। अनि यसको जुन दोस्रो भेरिएन्ट हुनेछ त्यो चाहिँ 4GB RAM 64GB internal स्टोरेजको, जसलाई 1199 युआन पर्न जान्छ, जसको नेपाली प्राइस हुनेछ 20,000 देखि 21,000 को बिचमा। अनि यसको जुन चाहिँ तेस्रो भेरिएन्ट हुनेछ त्यो चाहिँ 6GB RAM अथवा 64GB internal स्टोरेजको पाउन सकिन्छ, जसको चाइनामा भने 1399 युआन पर्न जान्छ भने नेपालमा यसको 24,000 देखि 25,000 पर्न जान्छ। अनि साथीहरू, यदि यो स्मार्टफोनको नेपाली लन्च डेटको कुरा गर्ने हो भने यो स्मार्टफोन फेब्रुअरी महिनाभित्र नेपालमा पनि उपलब्ध हुने एक्सपेक्ट गरिएको छ। एउटा कुरा साथीहरू, रेडमी नोट 7 ले मिड रेन्ज स्मार्टफोनमा एउटा नयाँ ट्रेन्ड ल्याउनेवाला छ। USB type C, 48 megapixel camera, यसको लुक्स र डिजाइन, यी सबै कुराहरू अब तपाईले मिड रेन्ज फोनमा पाउन सक्नुहुन्छ, including fast charger। So this is a great things। I hope कि नेपालमा यसको प्राइस पर्फेक्ट होस्, 16देखि 17,000, 20देखि 21,000, 24देखि 25,000। अनि साथीहरू, तपाईहरूलाई रेडमी नोट 7 कस्तो लाग्यो? के यो स्मार्टफोन साँच्चीकै मार्केटमा पपुलर होला? कमेन्ट सेक्सनमा अवश्य बताउनुहोला। साथीहरू, आजको लागि यो भिडियो यति नै। यदि तपाईहरूलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामी तपाईहरूको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौँ।